जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। 2025 2 मार्चदेखि यी 5 राशिहरूमा हुनेछ शुक्रको जादुमयी असर। हो, वैदिक ज्योतिष पञ्चाङ्ग अनुसार 2 मार्चदेखि शुक्रदेव मार्गी अवस्थाबाट वक्री हुँदैछन् र यिनको सिधा प्रभाव केही राशिहरूका लागि विशेष रहनेवाला छ। जब शुक्र वक्री हुन्छन् तब माता लक्ष्मी र धनका देवता कुबेर महाराजको विशेष कृपा यी 5 राशिहरूका जातकहरूमा जमेर पर्ने देखिएको छ। साथै यी जातकहरूका लागि धनको वर्षा हुनेछ, साथै समृद्धिको नयाँ नयाँ ढोकाहरू खुल्नेछन् र जीवनमा खुसीको बहार छाउनेछ, आउनेछ। तपाईलाई म जानकारी गराउन चाहन्छु, 2 मार्चमा शुक्रको वक्र गति यी 5 राशिहरूको भाग्य परिवर्तन गर्नेछ। जो जातक आर्थिक समस्यामा हुनुहुन्थ्यो उनीहरूका लागि यो समय लट्री लागे जस्तै साबित हुनेछ। शुक्र ग्रह भौतिक सुख, वैवाहिक जीवन, विलासिता, सोहरत, सौन्दर्य र फेसन डिजाइनिङको कारक ग्रह मानिन्छ। शुक्रदेव वृषभ र तुला राशिका स्वामी ग्रह हुन्, जबकि मीन राशिमा शुक्र उच्च हुन्छन् भने र कन्या राशिमा नीचका रूपमा गनिन्छन्। त्यसैले यो भिडियो विशेष गरी ती 5 राशिहरूका लागि महत्त्वपूर्ण हुनेछ जसको भाग्य शुक्र वक्री भएसँगै चम्किनेछ। यदि तपाईँ जान्न चाहनुहुन्छ कि तपाईँको राशि यसमा समावेश छ कि छैन भन्ने जान्नलाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथसाथै च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ताकि यस्तै भिडियोहरू हजुरलाई प्राप्त भइरहोस्। शुक्र वक्रीका कारण यी 5 राशिहरूका लागि आउनेछ भाग्यमा ठुलो परिवर्तन। ज्योतिष शास्त्रमा ग्रहहरूको चाल परिवर्तन हुनु अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनभने यसको प्रभाव सबै राशिहरूमा शुभ र अशुभ रूपमा देखिन्छ। 2 मार्च 2025 बिहान 6:04 बजे शुक्र मीन राशिमा वक्री हुनेछन् र 13 अप्रिल 2025 बिहान 6:31 सम्मका लागि त्यही स्थितिमा रहनेछन्। मीन राशिमा शुक्रको वक्री हुनु यी 5 राशिहरूका लागि विशेष रूपमा लाभदायक बन्दैछ, तर यो लाभ तिनै जातकहरूले मात्र प्राप्त गर्छन् जो मेहनत गर्छन्, अर्थात् मेहनत गर्नलाई पछि हट्दैनन्। ग्रहहरूको प्रभाव सम्बन्ध, करियर, धन आदिमा प्रत्यक्ष रूपमा देखिँदैछ। अब ढिला नगरिकन ती भाग्यशाली 5 राशिहरू कुन कुन हुन् त? सबैभन्दा पहिलो भाग्यशाली राशि रहेको छ कर्क राशि। मार्च 2 बाट शुक्र वक्री हुने बित्तिकै कर्क राशिका जातकहरूको भाग्यको नयाँ अध्याय सुरु हुनेछ। माता लक्ष्मी र धनका देवता कुबेर महाराजको अपार कृपा कर्कट राशिका जातकहरूमाथि जमेर पर्नेछ, जसका कारण जीवनमा सुख समृद्धि आउनेछ। तपाईलाई अकस्मात आर्थिक लाभ बन्नेछ। जीवनसाथी वा परिवारसँग असमझदारी भोग्दै हुनुहुन्थ्यो भने ती सबै समस्याहरू अब हटेर जानेछन्। जो विवाह योग्य हुनुहुन्छ तिनका लागि राम्रो प्रस्ताव आउने सम्भावना उच्चको रहेको छ। कार्यक्षेत्रमा उन्नति हुनेछ। विद्यार्थीहरूलाई राम्रो सफलता प्राप्त हुनेछ। तपाईको ध्यान पूजापाठ र भजन कीर्तनतर्फ तपाईलाई आकर्षित गराउनेछ। शुक्रको वक्री हुने समय कर्कट राशिका लागि कुनै वरदान भन्दा कम साबित हुने छैन। चाहे करियर होस्, चाहे वैवाहिक जीवन होस्, चाहे धन सम्पत्ति होस् वा सामाजिक प्रतिष्ठा, सबै क्षेत्रमा तपाईलाई अपार सफलता प्राप्त हुनेछ। अब त्यस्तै गरी दोस्रो भाग्यशाली राशि धनु राशि। राशिका जातकहरूका लागि शुक्रको वक्री हुनु शुभ संकेत मानिएको छ। आर्थिक उन्नतिमा माता लक्ष्मीको कृपाले धन आगमनको एकदमै राम्रो योग बनेको छ। तपाईँ गाडी, घर वा अन्य विलासी वस्तुहरू खरिद गर्न सक्नुहुन्छ। परिवारसँगको सम्बन्ध राम्रो हुनेछ। विशेष गरी माता र पितासँगको सम्बन्धमा सुधार भएर आउनेछ। नयाँ अवसरहरू आउनेछन्। बेरोजगार जातकहरूका लागि रोजगारी प्राप्त हुने योग बनेको छ। साथै तपाईँ कुनै अगाडिदेखि नै कार्यक्षेत्रमा जागिरको सिलसिलामा हुनुहुन्थ्यो भने तपाईँको प्रमोसनको उच्च सम्भावना बनेको छ। विशेष गरी सम्पत्ति, घर जग्गा वा लगानी सम्बन्धी व्यवसायमा लाभ मिल्ने देखिन्छ। जुन जातकहरू प्रेम वा वैवाहिक जीवनमा समस्या झेल्दै हुनुहुन्थ्यो भने तपाईँका लागि तिनीहरूको समस्या सबै घटेर जानेछ। शुक्र वक्री हुनाले धनु राशिका जातकहरूको जीवनमा समृद्धि र सफलता आउनेछ। अब त्यस्तै गरी तेस्रो भाग्यशाली रहेको छ मीन राशि। मीन राशिका जातकहरूका लागि शुक्रको वक्री अवस्था अत्यन्तै लाभदायक साबित हुँदैछ। माता लक्ष्मीको विशेष कृपा तपाईमाथि रहनेछ, जसले गर्दा तपाईको जीवन राजसी सुख सुविधाले भरिनेछ।
तपाईको व्यक्तित्वमा विशेष चमक रहनेछ, जसले गर्दा तपाईको आकर्षण बढ्नेछ। व्यापार र करियरमा सफलता मिल्नेछ। व्यापारिक क्षेत्रमा विशेष लाभ प्राप्त हुनेछ। जो जातक व्यापारमा संलग्न हुनुहुन्छ उहाँहरूलाई ठुलो आर्थिक सफलता फाइदा मिल्दैछ। नयाँ अवसरहरू सिर्जना हुनेछन्। रोजगारीको खोजीमा रहेका जातकहरूका लागि नयाँ अवसरहरू प्राप्त हुँदैछन्। परिवारमा सुख शान्ति कायम रहनेछ। विशेष गरी बुवाको अर्थात् पिताको साथ तपाईलाई प्रशस्त जमेर मिल्नेछ। जसलाई सन्तान प्राप्तिको चाहना छ तिनका लागि शुभ समाचार आउने योग बनेको छ। स्थानान्तरणको योग बनेको छ। जुन जातकहरू स्थानान्तरणको अर्थात् तपाईँ अन्यत्र ठाउँमा सर्ने प्रतीक्षामा हुनुहुन्थ्यो भने तपाईहरूको मनोकामना अब चाँडै नै पुरा हुँदैछ। शुक्रको वक्री अवस्थाले मीन राशिका जातकहरूमा जीवनमा नयाँ ऊर्जा प्रदान गर्नेछ। त्यसै गरी चौथो भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि शुक्र ग्रह वक्री हुनु अत्यन्तै शुभ र लाभदायक हुनेछ। धन प्राप्तिको योग बनेको छ। शुक्र ग्रह तपाईको धन भावमा वक्री हुने भएका कारण अकस्मात धन लाभको सम्भावना बनेको छ। व्यवसायमा वृद्धि, व्यापारमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। साथै मुनाफा फाइदा दोब्बर हुने उच्च सम्भावना रहेको छ। आर्थिक स्थितिमा सुधार भएर आउनेछ। तपाईँ आफ्नो लक्ष्यहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ। सम्पत्ति खरिदको योग बनेको छ। घर जग्गा वा कुनै पनि प्रकारका ठुला सम्पत्तिहरू खरिद गर्ने अवसरहरू प्राप्त हुनेछन्। कुनै धार्मिक वा व्यावसायिक यात्राका लागि उचित समय हुनेछ, जसले तपाईलाई सफलताको नयाँ उचाइमा पुर्याउँदैछ। विद्यार्थीहरू र प्रतियोगिता परीक्षा दिने विद्यार्थीहरूका लागि सफलता प्राप्त गर्ने योग बनेको छ। कुल मिलाएर कुम्भ राशिका जातकहरूको जीवनमा शुक्रको वक्री अवस्थाले सकारात्मक परिवर्तन ल्याउनेछ। धन, व्यवसाय, सम्पत्ति र करियरमा उत्कृष्ट उपलब्धिहरू प्राप्त गर्ने समय आएको छ। त्यस्तै गरी अन्तिम र पाँचौं भाग्यशाली राशि रहेको छ सिंह राशि। सिंह राशिका जातकहरूका लागि शुक्रको वक्री हुनु एकदमै शुभ मानिएको छ। आर्थिक वृद्धि, धनको कुनै कमी रहने छैन। साथै नयाँ वित्तीय अवसरहरू प्राप्त भइराख्नेछन्। व्यक्तिगत जीवनमा सन्तुलन कायम हुनेछ र पारिवारिक सम्बन्धहरू अझै प्रगाढ भएर बन्नेछन्। प्रेम सम्बन्धमा हुनुहुन्थ्यो भने अविवाहित जातकहरूले प्रेम प्रस्ताव प्राप्त गर्न सक्छन् र विवाहित जातकहरूको लागि वैवाहिक जीवनमा थप निकटता आउनेछ। व्यापार र करियरमा सफलता मिल्नेछ। व्यापारीहरूका लागि यो समय एकदमै लाभदायक साबित हुनेछ। तपाईँको व्यक्तिगत जीवनमा सन्तुलन कायम हुनेछ र पारिवारिक सम्बन्धहरू अझ प्रगाढ बन्नेछन्। प्रेम सम्बन्धमा सुधार भएर आउनेछ। अविवाहित जातकहरूले प्रेम प्रस्ताव प्राप्त गर्न सक्नुहुन्छ भने विवाहित जातकहरूले वैवाहिक जीवनमा थप निकटता पाउनुहुनेछ। व्यापार र करियरमा सफलता मिल्नेछ। व्यापारीहरूका लागि यो समय लाभदायक साबित हुनेछ। नयाँ योजनाहरू कार्यान्वयन गर्न सकिन्छ। तपाईँको स्वास्थ्यमा सुधार भएर आउनेछ र तपाईँ आफैलाई ऊर्जावान महसुस गर्नुहुनेछ। धार्मिक गतिविधिमा तपाईँको विशेष चासो रहनेछ, जसले गर्दा तपाईँ धार्मिक यात्रामा जान सक्ने योग देखिएको छ। शुक्रको वक्री अवस्थाले सिंह राशिका जातकहरूलाई जीवनमा ठुला ठुला उपलब्धिहरू प्रदान गर्दैछ। धन, प्रेम, करियर र स्वास्थ्यमा सबै पक्षमा सकारात्मक परिणामहरू प्राप्त हुनेछन्। अतः 2 मार्च 2025 देखि शुक्र वक्री हुने क्रम सुरु हुनेछ, जसको विशेष प्रभाव कर्क, धनु, मीन, कुम्भ र सिंह राशिमा पर्न गइरहेको छ। माता लक्ष्मी र धनका देवता कुबेर महाराजको कृपाले यी राशिहरूका लागि अपार सफलता र समृद्धि प्राप्त गर्नेछन्। यदि तपाईँ पनि यी राशिमध्ये एक हुनुहुन्छ भने आफ्नो लक्ष्य प्राप्त गर्न अझ बढी मेहनत गर्नुहोस्, किनकि ग्रहहरूको साथ तपाईँलाई मिलिरहेको छ। यो जानकारी हजुरहरूलाई उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथसाथै कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।